मसँग प्रताप दाई मात्रै हुनुहुन्थ्यो क्या। अनि प्रताप दाई मात्रै भएपछि अब के गर्ने, त्यत्रो टाइम खाली नै खाली छ अनि हामी टिकटकहरू बनाएर आफ्नो आफ्नो गीत प्रमोसन गरेर बस्थ्यौँ। अब दाई हो नि त, मलाई त त्यस्तो प्रब्लम भएन। तर हाम्रो अब यो नेपाली समाजमा चाहिँ एउटा केटा र केटी हुने बित्तिकै त्यो नजर चाहिँ अर्कै हेरिहाल्नुहुन्छ क्या। अनि दाई भन्दाखेरि फेरि आफ्नै आमाले जन्माएको मात्रै दाई भने जस्तो हुँदो रहेछ क्या। म त फर्स्ट टाइम अचम्मै लाग्यो कुराहरू देखेर। सुरु सुरुमा चाहिँ जिस्कायो होला, जिस्काएको होला भनेर सोचिरहेको थिएँ। पछि सिरियसली के के कमेन्टहरू गर्न थाल्नुभयो। अनि त्यसमा मैले लाइभमै
तपाईँले भन्नुभएको थियो।
लुगा हटेर लाइभमै टिका लगाइदिएको हो क्या, लाइभमै फेसबुक लाइभ गएर।
तर यो टिका लगाइसक्दा पनि होइन, त्यहाँ चाहिँ फेरि अझै कमेन्ट आइरहेको थियो, यो ढाकछोप गर्नलाई यस्तो गर्यो भन्ने नि आइरहेको थियो नि फेरि।
त्यो त मूर्खको उपचार छैन। अब उहाँहरूलाई चाहिँ म गेट वेल सुन भन्न चाहन्छु, त्यस्तो लेख्नेहरूलाई चाहिँ छिटो ठिक हुनुहोस् भन्न चाहन्छु। त्यो साध्य लाग्दैन क्या, उहाँहरू चाहिँ बुझेर पनि बुझ्न नचाहने मान्छेहरू हो नि त। त्यही भएर बुझ्ने मान्छेले बुझिहाल्नु, पहिल्यै बुझिसक्नु भएको थियो बुझ्नेले त। तर मैले अब त्यही गरेँ, अब उहाँहरूलाई के भन्नु, त्यस्तो मान्छेलाई इग्नोर गर्ने सक्यो।
तर गायिका एल्ना चौहानलाई चाहिँ दर्शकले गायकी एकदमै मन पराउनुहुन्छ, गीत ब्याक टु ब्याक हिट हुन्छन् होइन, तर सञ्जालमा दर्शकले चाहिँ किन रुचाउँदैनन् होला जस्तो लाग्छ के? त्यहाँ कमेन्टहरू त्यही प्रकारका आइरहने होइन, दर्शकहरूले चाहिँ किन दर्शकहरूप्रति चाहिँ गायिका एल्ना चौहान चाहिँ अलिक इन्टरेक्ट हुन नसकेको हो कि दर्शकले नबुझेको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
अब तपाईँले त्यो 4-5वटा कमेन्ट गर्नेलाई दर्शक भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो होइन। एक त यति धेरै पपुलेसन छ नि, त्यहाँमध्येबाट बुझ्ने मान्छेले एउटा एउटा हेर्ने मान्छेले सबैजनाले रियाक्ट नै गर्नुहुन्न र कतिजनाले चाहिँ अब राम्रोवाला गर्नुहुन्छ, बुझेर गर्नुहुन्छ होइन। त्यो छानेर त्यो कमेन्ट लेख्ने त 1%मा पनि पर्दैन क्या, जति पपुलेसन छ क्या नेपालको। अनि त्यो आधारमा मैले मलाई नराम्रो भन्यो भनेर जज गर्न पनि मिल्दैन।
तर हाइलाइट चाहिँ फेरि तिनै कमेन्टहरू हुन्छ नि।
त्यो जहिले पनि नराम्रो कुरामा हाम्रो आँखा जान्छ नि त। मलाई दर्शकले माया नगरेको भनेर चाहिँ तब मात्रै म विश्वास गर्छु जब दर्शकले मेरो गीतहरू सुन्नुहुन्न, जब मेरो कन्सर्टमा दर्शक।